साथीहरू नमस्कार। आजको यस भिडियोमा कक्षा 10 को गणित विषयको पार्ट 5 क्षेत्रफल र आयतनको अभ्यास 5.1 को प्रश्न नम्बर 3 को ग नम्बरदेखिको समस्या समाधान गर्न गइरहेको छु। यस अघिको भिडियोमा योभन्दा अघिल्ला प्रश्नहरूको समाधान गरेर राखिसकेको छु। यदि तपाईहरूलाई यस अभ्यासका प्रश्न नम्बर 1, 2 र 3 का क र ख नम्बरमा कुनै पनि समस्या छ भने योभन्दा अघिल्लो भिडियो अवश्य पनि हेर्नुहोला। यो अभ्यास जुन वर्ग आधार पिरामिडको रहेको छ, यो इक्जाम पोइन्ट अफ भ्यूले एकदम नै महत्त्वपूर्ण अभ्यास रहेको छ, किनभने यस अभ्यास 5.1 बाट तपाईहरूको एसई परीक्षामा एउटा 4 वा 5 मार्क्सको प्रश्न परीक्षाको प्रश्न नम्बर 5 मा अवश्य नै हुन्छ, 100% हुन्छ। तपाईहरू अघिल्लो एसई परीक्षाको प्रश्नहरू पनि हेर्नुभएको होला। यो सबै प्रदेशको एसई परीक्षामा प्रश्न नम्बर 5 मा सोधेकै हुन्छ। त्यसैले यो अभ्यास एकदम नै महत्त्वपूर्ण र सजिलो पनि उत्तिकै रहेको छ। साथीहरू, यस वर्गाधार पिरामिडको विभिन्न भागहरू र त्यसका सङ्केतहरू तथा ती भागहरूको सम्बन्ध, पिरामिडका सतहहरू, यस सम्बन्धी सम्पूर्ण सूत्रहरू पनि यस च्यानलमा राखिसकेको छु। यदि तपाईहरूलाई यी सम्बन्धी अझै पनि समस्या छन् भने एकपटक त्यो भिडियो हेर्नुहोला। तपाईहरूलाई सोध्ने प्रश्नहरू भनेको सूत्रहरू, सतहहरू, सतहहरूको क्षेत्रफल जस्तै आधारको क्षेत्रफल, अनि यसका छड्के सतहहरू जसलाई हामी त्रिभुजाकार सतहहरू पनि भन्छौँ, अनि यसको पुरा सतहको क्षेत्रफल निकाल्न, यसको आयतन निकाल्न जम्मा सोध्ने भनेको यी प्रश्नहरू मात्र हुन्। योभन्दा बाहेक तपाईहरूलाई केही पनि सोध्ने छैन। लागौँ अब हामी प्रश्न नम्बर 3 को गतर्फ। यहाँ प्रश्न नम्बर 3 को ग हाम्रो यस प्रकार रहेको छ। तल वर्ग आधार पिरामिड भएको चित्र दिएको छ है। यहाँ एउटा वर्ग आधार भन्नाले यसको जुन आधार छ वर्ग ABCD, त्यो एउटा वर्ग हो जुन चाहिँ चारवटै जसको भुजा बराबर छन्। अनि यहाँ अ नम्बरको प्रश्न छ, यदि PO है, यहाँ PO 8 centimetre, जुन हामीलाई थाहा छ यो P र O भनेको यस पिरामिडको के हो त ठाडो उचाइ हो। अनि O र M 12 centimetre भए OM है, OM भनेको के हो त यो पुरै भनेको A हो, A देखि B सम्म भनेको A हो है। अनि यो OM भनेको A upon 2 हो, जुन चाहिँ हाम्रो A upon 2 भनेको कति छ त 12 सेन्टिमिटर दिएको छ भने यहाँ प्रश्नहरू सोधेका छन्। छड्के उचाइ भन्नाले L है, स्ल्यान्ट हाइट र किनाराको लम्बाइ कति कति रहेछन् भन्नाले छड्के उचाइ भनेको यो उचाइ है जसलाई हामी L ले सङ्केत गर्छौँ, अनि त्यसपछि किनारा भनेको यो अथवा यो पनि भन्न सक्छौँ यो होइन, जुन चारवटै सेउको छ यता शीर्षबिन्दु P लाई छोएको छ त्यसलाई हामी किनारा भन्छौँ। अनि यसलाई E र L सोधेको छ। सर्वप्रथम यहाँ हाम्रो दिएको मानहरू लेखौँ। यहाँ PO भनेको पिरामिडको ठाडो उचाइ हो। अब समाधानमा हामी लेख्न सक्छौँ पिरामिडको ठाडो उचाइ जसलाई हामी H ले सङ्केत गर्छौँ, जुन चाहिँ हाम्रो के हो त 8 सेन्टिमिटर। अनि यो OM भनेको के हो त पिरामिडको A upon 2। अनि यहाँ A upon 2 भनेको के हो त 12 सेन्टिमिटर, जसलाई हामी यहाँ A बराबर लेख्छौँ भने के हुन्छ त यो 2 यता भागमा छ, यता आयो भने के हुन्छ त मल्टिप्लाईमा हुन्छ, जुन गर्दा कति भयो त 24 सेन्टिमिटर। अब यहाँ सोधेको छ हाम्रो छड्के उचाइ र किनाराको लम्बाइ कति कति रहेछ। अब भन्नाले अब छड्के उचाइ जसलाई हामी केले सङ्केत गर्छौँ त L ले, slant height equal to height what. अनि अर्को भनेको किनाराको लम्बाइ जसलाई हामी केले सङ्केत गर्छौँ त E एजले, यो इक्वल टु। हामीसँग यसको सूत्र रहेको छ L अनि H अनि A सँग सम्बन्धित सूत्र रहेको छ। अब हामी लेख्न सक्छौँ छड्के उचाइ, अथवा छड्के उचाइ नलेखे पनि यसको अब सूत्रबाट लेख्न सक्छौँ। सूत्रानुसार है L square equal to के हुन्छ त H square plus A upon 2 को होल स्क्वायर। अब यसको भ्यालु लेख्दा हाम्रो के हुन्छ त यो त L square जस्ताको त्यस्तै, अर अब यो भनेको H भनेको कति हो त हाम्रो 8 को स्क्वायर प्लस ए अपन 2 भनेको कति त? 12 हो, 12 को स्क्वायर। अब यहाँ एल स्क्वायर जस्ताको त्यस्तै यो गरेर भयो 64 प्लस यो गरेर कति भयो त? 144। अब हामी यो दुइटैलाई जोड्यो भने हाम्रो हुन्छ 208। अब यता हामीलाई एल को मान मात्रै चाहिएको छ, यता एल को वर्ग छ। अब एल मात्रै लेखौँ, यता वर्ग हटायो भने के हुन्छ त? यता अन्डर रुट लाग्छ। अब यसको मान हुन्छ 14.42 सेन्टिमिटर। अब हाम्रो छड्के उचाइ कति आयो त? 14.42 सेन्टिमिटर। अरू हाम्रो सोधेको छ यहाँ किनाराको उचाइ सोधेको छ है, किनाराको लम्बाइ अथवा उचाइ भन्दा पनि यो लम्बाइ बनाऊ, यसलाई एज सोधेको छ। अब हाम्रो एजको सूत्र छ। अब फेरि एजको स्क्वायर इक्वल टु हाम्रो L square plus A upon 2 को होल स्क्वायर। अब अर एजको स्क्वायर इक्वल टु यहाँ एल भनेको कति आयो त हाम्रो? 14.42 को वर्ग प्लस यो भनेको कति छ त? ए अपन 2 भनेको 12 को वर्ग। अब अर यता ई स्क्वायर, अब यसको वर्ग गऱ्यो भने यो गरेर आउँछ 207.96 प्लस यो आउँछ 144। अब यहाँ ई स्क्वायर, अब यो दुइटैलाई जोड्यो भने हाम्रो हुन्छ 351.96। अब यता हामी ई को यता वर्ग हटायो भने यता के हुन्छ त? अन्डर रुट लाग्छ 351.96। अब यसको हामीले भ्यालु क्यालकुलेट गर्यो भने हाम्रो ई इक्वल टु हुन्छ 18.67। यो के हुन्छ त? सेन्टिमिटर। अब यहाँ हामी लेख्न सक्छौँ यस पिरामिड वर्ग आधार पिरामिडको छड्के उचाइ एल बराबर 14.42 सेन्टिमिटर र किनारा E equal to 18.76 centimetre रहेको छ। अब लागौँ प्रश्न नम्बर 3को गको आ नम्बर। यदि एसए, यो एसए है, जुन चाहिँ के हो त? पिरामिडको छड्के उचाइ हो, इक्वल टु 13 सेन्टिमिटर र NO equal to 10 centimetre. NO भनेको के हो त? यो भनेको आधार रेखाको हैन, आधार रेखा हो, आधारको भुजा हो, कति हो त? 10 सेन्टिमिटर। अब यो एल कति हो त? एल भनेको कति हो त? एसए भनेको एल स्ल्यान्ट हाइट, यो भनेको 13 सेन्टिमिटर भए ठाडो उचाइ र किनाराको लम्बाइ कति कति रहेछ पत्ता लगाउनुहोस्। ल, अब सबभन्दा पहिले हामी लेखौँ पिरामिडको, यहाँ दिइएको छ, वर्ग आधार पिरामिडको छड्के उचाइ, जसलाई हामी एल ले सङ्केत गर्छौँ, यो भनेको कति छ त? 13 सेन्टिमिटर। अनि अर्को चाहिँ के छ त? वर्ग आधार पिरामिडको आधार भुजाको लम्बाइ, जसलाई हामी ए ले सङ्केत गर्छौँ, यो भनेको कति छ त? 10 सेन्टिमिटर छ। त्यसकारण हामी ए अपन 2 गऱ्यो भने के हुन्छ त? यता 10 अपन 2 गरेर 5 सेन्टिमिटर हुन आउँछ। भन्नाले ए अपन 2 को ठाउँमा हामी कति लेख्न सक्छौँ त? 5 सेन्टिमिटर लेख्छौँ। अब यहाँ सोधेको छ ठाडो उचाइ र किनाराको लम्बाइ। वर्ग आधार, यस वर्ग आधार पिरामिडको ठाडो उचाइ, जसलाई हामी केले सङ्केत गर्छौँ त? एचले, इक्वल टु what?
अनि अर्को सोधेको छ किनारा है। डाइरेक्ट मैले यहाँ किनारा लेखेँ, किनाराको लम्बाइ लेखेँ, किनाराको लम्बाइ जसलाई हामी ईले सङ्केत गर्छौँ is equal to 1। अब हामी फेरि यहाँ एल स्क्वायरकै सूत्र लगाउँछौँ। अब हामी लेख्छौँ सूत्रानुसार है। अब यहाँ एल एच र ए को सम्बन्ध लेख्छौँ। यहाँ L square equal to H square plus A upon टूको whole square. अब यहाँ अब यो एल स्क्वायर कति दिएको छ त हाम्रो 13 भन्नाले अब 13 को स्क्वायर, अनि एच हामीलाई थाहा छैन, H square plus A upon two गरेर हाम्रो कति आयो त, अथवा एलाई यहाँ 10 अनि टूले डिभाइड गरेर 5, 5 को के त स्क्वायर। अब यसलाई हामी के गरौँ त, यो 5 स्क्वायरलाई योपट्टि लिएर आउँदा यो कति हुन्छ त, यो 13 को स्क्वायर भनेको 169 equal to H square plus 5 को स्क्वायर भनेको 25। अब हामीलाई एचको भ्यालु निकाल्नु छ, त्यसैले यो 25ले के गर्छौँ त, बराबर चिन्हको योपट्टि लिएर आउँछौँ। अब यता प्लस छ, यता आउँदा के हुन्छ त माइनस, यता 169 minus 25 equal to H square. अब यो माइनस गरेर कति हुन्छ त 144 equal to H square. अब यसलाई हामी यसलाई यता एच लेखौँ, यता 144 पनि लेख्न पाउँछौँ, किनभने एउटै कुरा हो। 144 equal to H square or H square equal to 144 भनेको एउटै कुरा हो। अब यहाँ हामी के लेख्छौँ त, अब यहाँ एच मात्रै लेख्यो भने यता के लाग्छ त अन्डर रुट लाग्छ। अब यो भनेको कति हुन्छ त 12 हुन्छ। देयरफोर एचको भ्यालु कति आयो त 12। भन्नाले यस हाम्रो वर्गाधार पिरामिडको ठाडो उचाइ कति आयो त 12 सेन्टिमिटर। अब फेरि हामी किनाराको सूत्र लेख्छौँ है। फेरि किनारा ई इक्वल टु हाम्रो के हुन्छ त L square plus A upon टूको whole square. अब यहाँ ई स्क्वायर लेखौँ जस्ताको त्यस्तै। अब हाम्रो एल को भ्यालु कति छ त 13 छ, 13 को स्क्वायर प्लस कति ए अपन टू भनेको कति त 5 को स्क्वायर, और यता ई स्क्वायर इक्वल टु यो गरेर कति भयो त 169 प्लस 25। अब यो गरेर कति भयो त ई स्क्वायर जस्तो त्यस्तै, अनि यो भनेको भयो 194। अब यता हामी ई मात्रै राख्यो भने यता के लाग्छ त अन्डर रुट लाग्छ। अब यसको अन्डर रुट भ्यालु निकाल्यो भने हाम्रो हुन्छ देयरफोर ई को भ्यालु अब आयो 13.92 सेन्टिमिटर। भन्नाले अब हाम्रो यस पिरामिडको यो जुन हाम्रो पिरामिड छ त्यसको ठाडो उचाइ कति आयो त 12 सेन्टिमिटर, अनि यसको किनारा यो ठाडो उचाइ जुन छ यो एच हाम्रो कति आयो त 12 सेन्टिमिटर आयो। अनि यो किनारा कति आयो त हाम्रो आयो 13.92 सेन्टिमिटर आयो। अब लागौँ प्रश्न नम्बर 4 तर्फ। यहाँ प्रश्न नम्बर 4 हाम्रो यस प्रकार रहेको छ। दिएको नाप अनुसार वर्ग आधार भएको पिरामिडको पुरा सतहको क्षेत्रफल र आयतन पत्ता लगाउनुहोस्। यहाँ एउटा पिरामिड दिएको छ जसका विभिन्न नापहरू दिएको छ। यो भनेको एबी भनेको 12 सेन्टिमिटर जुन चाहिँ हाम्रो आधार वर्गको भुजा हो जसलाई हामी ए ले सङ्केत गर्छौँ। हामीलाई थाहा छ यो भनेको के को भ्यालु हो त ए को भ्यालु हो। अनि यो भनेको हाम्रो एल भनेको स्ल्यान्ट हाइट जुन चाहिँ हामी छड्के उचाइ एल ले सङ्केत गर्छौँ, कति दिएको छ त 10 सेन्टिमिटर दिएको छ। अनि हामीलाई निकाल्नु पर्ने भनेको यसको पुरा सतहको क्षेत्रफल र आयतन। सर्वप्रथम हामीले यहाँ दिएका कुराहरू हैन विभिन्न मानहरू लेखौँ। अब समाधानमा लेखौँ। समाधान यहाँ वर्गाधार पिरामिडको आधार भुजाको लम्बाइ जसलाई हामी केले सङ्केत गर्छौँ त एले सङ्केत गर्छौँ। यो कति छ त 12 सेन्टिमिटर। अनि अर्को के दिएको छ त वर्गाधार पिरामिडको यो छड्के उचाइ दिएको छ, यो पनि लेखौँ। वर्ग आधार पिरामिडको छड्के उचाइ जसलाई हामी केले सङ्केत गर्छौँ त? स्ल्यान्ट हाइट भन्छौँ, एलले सङ्केत गर्छौँ हैन। यो भनेको कति दिएको छ त? 10 सेन्टिमिटर। अब हामीलाई थाहा छ यसको पुरा सतहको क्षेत्रफल अथवा आधारको क्षेत्रफल अथवा आयतन पत्ता लगाउन अथवा छड्के सतहहरूको क्षेत्रफल पत्ता लगाउनको लागि जम्मा हामीलाई तीनवटा भेरिएबलहरूको मान जान्नुपर्ने हुन्छ। एउटा ए को, अर्को भनेको एल को, अर्को भनेको एच को। भन्नाले आधारभुजाको लम्बाइ अनि पिरामिडको यो छड्के उचाइको लम्बाइ अनि यो भनेको ठाडो उचाइ कति कति रहेछ। यति थाहा पायो भने हामी पिरामिडको सबै कुराहरू निकाल्न सक्छौँ। अब यहाँ पिरामिडको पुरा सतहको क्षेत्रफल सोधेको छ है। अब म पिरामिड मात्रै लेख्ने। पिरामिडको पुरा सतहको क्षेत्रफल total surface area equal to what अनि आयतन। अब पिरामिडको आयतन जसलाई हामी भोल्युम भन्छौँ, बीले सङ्केत गर्छौँ, इक्वल टु what. अब हाम्रो यो पिरामिडको पुरा सतहको क्षेत्रफलको सूत्र लेखौँ। अब सूत्र अनुसार लेख्न सक्छौँ। सूत्र अनुसार पिरामिडको पुरा सतहको क्षेत्रफल है, total surface area equal to के हुन्छ त हाम्रो आधारको क्षेत्रफल भन्नाले आधारमा वर्ग भुजा छ, सरी वर्ग छ, त्यसको भुजाको के हुन्छ त वर्ग हुन्छ, ए को वर्ग प्लस छड्के सतहको क्षेत्रफल भनेको 2AL। अब ए को भ्यालु हाम्रो कति छ त? ए को भ्यालु छ 12 भन्नाले 12 को स्क्वायर इन्टु 2 इन्टु ए भनेको कति छ त हाम्रो ए को भ्यालु 12 इन्टु एल को भ्यालु कति दिएको छ त यहाँ भनेको 10। अब यति गर्दा यो 12 को स्क्वायर भनेको 144 प्लस यो गर्दा कति भयो त 24 भन्नाले 240। यो जोडेर कति भयो त 384, 384। अब यहाँ क्षेत्रफल भएको कारणले हाम्रो के हुन्छ त वर्ग सेन्टिमिटर। अब हाम्रो के बाँकी रह्यो त पिरामिडको आयतन। अब पिरामिडको आयतनको सूत्र लेखौँ। पिरामिडको आयतन भोल्युम इक्वल टु के हुन्छ त 1/3 इन्टु आधारको क्षेत्रफल, आधारको क्षेत्रफल गुणा के त ठाडो उचाइ, ठाडो उचाइ। अब यहाँ 1/3 आधारको क्षेत्रफल भनेको वर्ग छ, वर्गको भुजा चाहिँ के हो त ए हो। अब ए को वर्ग इन्टु ठाडो उचाइ भनेको एच। अब यहाँ सबैको भ्यालु लेखौँ। 1/3 इन्टु ए को भ्यालु चाहिँ हाम्रो कति हो त 12 हो, 12 को स्क्वायर इन्टु एच को भ्यालु हाम्रो कति हो त एच को भ्यालु यहाँ छैन। अब सर्वप्रथम हामीलाई एच को भ्यालु निकाल्नु पर्ने हुन्छ। यहाँ हाम्रो एल र ए दिएको छ। अब हामी सजिलै एच को भ्यालु निकाल्न सक्छौँ। सर्वप्रथम हामी के निकालौँ त एच को भ्यालु निकालौँ। अब हामीलाई थाहा छ के हाम्रो सम्बन्ध के छ त L square equal to H square plus A upon 2 को होल स्क्वायर। अब यहाँ एल स्क्वायर इक्वल टु एच को भ्यालु हाम्रो कति दिएको छ त यहाँ सरी यो एल कै भ्यालु दिएको छ हाम्रो 10 सेन्टिमिटर। अब यो भनेको 10 को के त स्क्वायर। अब एच को भ्यालु हामीलाई थाहा छैन, एच स्क्वायर प्लस ए को भ्यालु हाम्रो कति रहेको छ त 12 अपन 2 को होल स्क्वायर। अब यता यो गरेर कति भयो त 100 इक्वल टु यता एच स्क्वायर प्लस यो डिभाइड गरेर 12 डिभाइड 2 गरेर 6, 6 को स्क्वायर भनेको 36। और अब हामीलाई के गर्नु छ त एच को भ्यालु निकाल्नु छ। यो 36लाई हामी योपट्टि लिएर आउँछौँ, माइनसमा आउँछ, यता 100 माइनस 36 गरेर यता एच स्क्वायर। अब यसलाई माइनस गऱ्यो भने हाम्रो के हुन्छ त 64 हुन्छ, इक्वल टु यता एच स्क्वायर। अब हामी यसलाई के लेख्न सक्छौँ त H square equal to 64। अब यता एच को वर्ग हट्यो भने हाम्रो यता के लाग्छ त अन्डर रुट लाग्छ, जुन चाहिँ हाम्रो कति आउँछ त 8 सेन्टिमिटर। देयरफोर हाम्रो एच को भ्यालु कति आयो त 8 सेन्टिमिटर।
अब हामी यो भनेको यो यस्तो छेउमा लेख्दा हुन्छ, केही फरक पर्दैन है। पहिले हामी यो लेखिसकेर यता यो तल लेख्दा पनि केही फरक पर्दैन। अब यहाँ हामी कति लेख्छौँ त? 8। अब यो कति भयो त? 1 into 12 into 12 into 8 upon यता 3। अब यो गर्दा हुन्छ हाम्रो 384। अब यो आयतन छ, आयतनको एकाइ के हुन्छ त? घन सेन्टिमिटर, घन एकाइ हुन्छ। अब यहाँ सेन्टिमिटर भएकोले घन सेन्टिमिटर यो हाम्रो हुन्छ आन्सर। अब यो प्रश्न पनि सेम नै हो हैन। यहाँ एउटा पिरामिड दिएको छ जसको विभिन्न मानहरू दिएको छ। अब यो पिरामिडको हामीलाई पुरा सतहको क्षेत्रफल र आयतन निकाल्नु पर्ने। अब यहाँ के के दिएको छ त? यसको मान दिएको छ, एसजी दिएको छ, जुन चाहिँ के हो त? पिरामिडको ठाडो उचाइ है 12 सेन्टिमिटर। अनि यो भनेको आधार भुजाको लम्बाइ ए भनेको 10 सेन्टिमिटर दिएको छ। अब सर्वप्रथम हामी यसकै मानहरू लेखौँ। पिरामिड यहाँ दिएको छ, यहाँ दिएको छ के के छ त? पिरामिडको ठाडो उचाइ, पिरामिडको ठाडो उचाइ जसलाई हामी एचले सङ्केत गर्छौँ, कति छ त यो? 12 सेन्टिमिटर। अनि अर्को भनेको पिरामिडको वर्ग आधारको भुजाको लम्बाइ भन्नाले यो वर्गको भुजा, पिरामिडको आधारको है, आधारको भुजाको लम्बाइ जसलाई हामी केले आधारको भुजाको केले सङ्केत गर्छौँ त? एले। यो भनेको कति दिएको छ त? 10 सेन्टिमिटर। यो भनेको ए हो अनि यो भनेको चाहिँ के हो त? एच हो, 10 सेन्टिमिटर। अब हामीलाई यहाँ सोधेको छ पिरामिडको पुरा सतहको क्षेत्रफल है, total surface area equal to what, अनि पिरामिडको आयतन volume V equal to what. अब हामी सूत्रबाट नै लेख्छौँ। अब यहाँ सर्वप्रथम हामी एउटा मान निकालौँ है। के के को दिएको छ त? हामीलाई चाहिएको मान भनेको ए को छ अनि एल को अनि एच को। यहाँ कुन कुन मान दिएको छ त? एच छ, यो छ, अनि त्यसपछि के छ त? ए छ। अब यहाँ एल को मान दिएको छैन, सर्वप्रथम हामी एल को मान निकालौँ। अब हामीलाई थाहा छ सम्बन्ध है, सूत्रानुसार लेखौँ। एल स्क्वायर इक्वल टु के त? H square plus A upon 2 को होल स्क्वायर। अब यो एल स्क्वायर जस्ताको त्यस्तै। अब एच को ठाउँमा हाम्रो कति दिएको छ त? एच को भ्यालु 12, 12 को स्क्वायर भयो। अनि ए भनेको कति छ त? 10 हैन। अनि 10लाई 2 ले डिभाइड गर्यो भने कति हुन्छ त? 5। अनि 5 को के हुन्छ त? स्क्वायर। अब or L square equal to यो कति भयो त? 144 प्लस यो गरेर कति भयो त? 25, 5 को स्क्वायर 25। अब यता एल स्क्वायर, अब यो दुईटैलाई जोड्दा हुन्छ 169। अब हामीलाई यहाँ एल को भ्यालु चाहिएको छ, त्यसकारण हामी एल लेख्छौँ। अब यता वर्ग हट्यो भने यता के हुन्छ त? अन्डर रुट लाग्छ। यो भनेको कति आउँछ त? 13 सेन्टिमिटर। अब हाम्रो यस पिरामिडको यो जुन छ है छड्के उचाइ, यो भनेको कति आयो त? 13 सेन्टिमिटर। अब हाम्रो ए को भ्यालु पनि आयो अनि एच को ए को भ्यालु दिएको थियो, दिएको छ यहाँ, एच को भ्यालु पनि दिएको छ, अनि एल को भ्यालु हामी निकाल्यौँ कति त? 13 सेन्टिमिटर। अब हाम्रो पुरा सतहको क्षेत्रफल भनेको छ। अब हामी पुरा सतहको क्षेत्रफलको सूत्र लेख्छौँ। फेरि लेखौँ हैन। अब पिरामिडको पुरा सतहको क्षेत्रफल है, टोटल सर्फेस एरिया, यो के हुन्छ त? अब आधारको क्षेत्रफल हामी लेख्छौँ, आधारको क्षेत्रफल प्लस छड्के सतह अथवा छड्के सतहलाई नै हामी के भन्छौँ त? त्रिभुजाकार सतहको क्षेत्रफल। अब लेखौँ छड्के सतहको क्षेत्रफल। अब यो आधारमा कुन भुजा छ त? ए छ भन्नाले ए स्क्वायर, अनि छड्के सतहको क्षेत्रफल हाम्रो हुन्छ सूत्र 2AL। अब ए को भ्यालु हाम्रो कति छ त? 10 छ भन्नाले 10 को स्क्वायर प्लस 2 इन्टु ए को भ्यालु 10 अनि एल को भ्यालु हाम्रो आयो 13 सेन्टिमिटर। अब यो गरेर कति हुन्छ त? 100 प्लस यो गरेर 2 13 जा 26 भन्नाले 260। अब यो जोडेर कति भयो त? 360। अब यो क्षेत्रफल भएकोले यसको एकाइ के हुन्छ त? Centimetre square. अब हामी पिरामिडको आयतन निकालौँ। पिरामिडको आयतन भोल्युम भी इक्वल टु हामीलाई थाहा छ 1/3 अनि आधारको क्षेत्रफल भन्नाले ए स्क्वायर अनि छड्के उचाइ भनेको एच। अब 1/3 आधार ए को भ्यालु कति छ त हाम्रो? 10 भन्नाले 10 को स्क्वायर इन्टु एच को भ्यालु कति छ त हाम्रो दिएको? 12। अब यो गरेर 100 इन्टु 12 भनेको 1200 अनि 3। अब यसले डिभाइड गर्दा कति हुन्छ त? 4 भन्नाले 400 सेन्टिमिटर क्युब आन्सर। यो भयो हाम्रो आन्सर। Thank you.